बार यतिखेर यहाँ लगाइएको थियो फुटपाथको साइडमा। यहाँको स्थानीय जनताले भनिराख्नु भएको छ यो हटाउँदाखेरि ठिक छ, कतिले भनिराख्नु भएको छ यो हटाउनै हुन्न, गर्ने यो काट्नै पर्ने हो कि यो राख्न पर्ने हो?
यसलाई बढाएर राख्नुपर्छ,
बढाएर राख्नुपर्ने,
बढाएर राख्नुपर्ने।
बढाएर राख्नुपर्छ।
यसले राम्रो देखेको छ न्यु
छ
राम्रो देखिएको छ।
रोडलाई।
राम्रो देखिएको छ।
दर्शकबिन, अहिले हामी न्यु रोडमा छौँ र न्यु रोडमा पछिल्लो समय धेरै कामहरू भइरहेको हामीले देखाइ पनि रहेका छौँ र कतिपय कुराहरू न्यु रोडमा निकै लामो समयदेखि विवादका विषयहरू आइरहेको छ र अहिले देख्न सक्नुहुन्छ यो रेलिङ काटिएको छ यहाँ। दाइ, अघि यो काट्दा हुनुहुन्थ्यो तपाईँ, देख्नु भएको थियो? देखाएको थियो। महानगरको टिमले काटेको, महानगरको ड्रेस लगाएर आउनु भएको थियो?
थिएन।
काट्दाखेरि देख्दाखेरि सोद्धाखेरि हामीले नगरपालिकाले पठाएको भनेको छ। अब यो कस्तो नराम्रो भएको छ, बिचमा निकालेको बिचमा राखेको मतलबै भएन नि यो।
त्यहाँको बार हटेको देखियो, के हो खासमा?
हजुर,
उडाले हटाएको हो कि महानगरले हटाएको हो खासमा? त्यहाँ जनताहरू पनि दुविधा रहेछ।
वडाले यहाँ वडावासीहरूको गुनासो।
नगरपालिकाको काम नगरपालिकाले नै रोक्यो, के हुँदैछ त्यो?
ट्याक्स तिर्ने हामी जनता, पैसा हाम्रो, हाम्रो पैसाको लगानीले यो सबै यस्तो राम्रो बनाएर दिएको छ, फेरि किन काट्नु पर्यो?
यो नगरपालिकाले नै गरेको, नगरपालिकाले नै रोक्यो।
अब खै भन्छ नगरपालिकाले काट्नेलाई पठाएको छ, नगरपालिकाले समातेर लग्यो।
महानगरले काम गर्यो फेरि महानगरले रोक्यो भन्दै जनताहरू गुनासो पोख्दैछ।
हामी यस्तो हो,
जनताको पैसा सदुपयोग भएन, के गरेको यो मेयर बालेन शाह र चिनीकाजी महर्जनले भन्छन् नि।
दुरुपयोग भएको पनि नभनौँ, होइन, त्यस्तो होइन, जनताको पैसा खेर जाँदैन, त्यसलाई अन्त कतै व्यवस्थापन गरिन्छ उपयुक्त ठाउँमा।
ओ
अब यस्तो भयो के त यहाँ मान्छेहरूको सबै कुरा के देखिन्छ भन्दा विकास भएको देख्न नचाहने एक थरी छन् होइन। जहाँसम्म लाग्छ नि बालेन सर भनेको एक प्रकारको उहाँ छुट्टै पहिचान भएको व्यक्ति हो।
ओहो
किन यदि पार्टी भएदेखि मिसिन जानुहुन्थ्यो होला, उहाँ छुट्टै विचार भएको कारणले गर्दा उहाँले जति पनि राम्रो काम गर्नुभएको छ कति ठुला पार्टीहरूलाई यो काम मन परेको छैन। किनकि बालेन सरमा मिसन छ, भिजन छ, योजना छ। यदि गर्ने भएदेखि यतिका वर्षसम्म केही पनि गर्न सके नेताहरूले आए कति आए कति अस्ताए उदाए होइन, र पनि अहिले राम्रो काम गर्नुभएको छ। जनताको हित विपरीत उहाँले काम गर्नुहुन्न, तर उहाँले गर्दै गरेको काममा चाहिँ बाधा ल्याउने, अवरोध ल्याउने काम चाहिँ अहिले भएको छ।
यो आँखा भएको जस्तो बार राख्ने हुँदैन, करोडौँ खर्च गरेर।
राख्न पर्ने तपाईँको के छ? यो फेरि हटायो वडाले।
किन हटाउनु पर्यो कुनै?
न्यु रोडमा विवाद भइरहेछ नि पछिल्लो समय, फुटपाथ बढाउनुदेखि लिएर।
अनि राम्रो गर्ने मान्छेलाई त्यस्तै हो।
त्यस्तै हो। हजुर चाहिँ काठमाडौँमै बस्नुहुन्छ कि कता दिदी?
काठमाडौँमै हो म।
तर जनताहरू यतिखेर दुई पक्षमा बाँडिएको छ। कसैले भन्छन् फुटपाथ बढाउनै हुन्न, कसैले भन्छन् फुटपाथ बढाउनै पर्छ, कसैले भन्छन् यो रेलिङ राख्नै हुन्न, कसैले भन्छ यो रेलिङ राख्नुपर्छ। तपाईँहरू त के भन्नुहुन्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै हामीसँगै भिडियो हेर्दै जानुहोला दर्शकबिन। ओडाले काटेको र महानगरले यो काट्नबाट रोकेको छ भनिरहेको छ यहाँको जनताहरूले भने पछिल्लो समय जुन खालको न्युरोडको विवाद थियो फुटपाथ बढाउने अथवा कतिपयले बढाउनु हुन्न भनिरहेको थियो, अहिले पनि व्यापारीहरू दुई पक्षमा छन्। ठ्याक्कै के हो न्यु रोडमा व्यवसायहरूले गर्न खोजेको चाहेको त के हो? ठ्याक्कै मेयर साहबले के गर्नु पर्यो?
यहाँ फुटपाथ बढाउनु पर्छ,
फुटपाथ बढाउनै पर्छ।
बढाउनु पर्छ, एकदम राम्रो बढाउनु पर्छ।
बढाउनै पर्छ नि, एकदम राम्रो। आखिर पार्किङले ओगटिरहेको ठाउँ हो नि त यो त। पार्किङ हुँदाखेरि
विदेशमा हेर्नुहोस् न, विदेशमा हेर्नुहोस्, विदेशमा फुटपाथ ठुलो छ, गाडी हिँड्ने सानो बाटो छ,
किन यहाँ दुई पक्ष भइरहेको छ व्यापारीहरू? कसैले बढाउनु पर्छ भन्ने, कसैले बढाउनु होइन हुन्न भन्ने, के हो खासमा?
बढाउनै पर्ने हो नि यो राजधानी जस्तो ठाउँमा, न्यु रोड जस्तो ठाउँमा आएर चाहिँ अब मान्छे अब तपाईँ दसैँ तिहारमा हेर्नु न कति भिड हुन्छ यहाँ।
अहिले जसरी अहिले न्यु रोडमा अहिले विवाद भइरहेको छ फुटपाथ बढाउने कुरामा, व्यापारीहरूले के चाहेको छ?
फुटपाथ व्यापारीहरूले त फुटपाथ बढाएको त राम्रै हो, तर पार्किङ पनि भइदिएको अझ राम्रो हुन्थ्यो।
पार्किङ पनि भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो।
किनभने पार्किङ नभइकन त हाम्रो व्यवसाय त चलिरहेको छैन।
अहिले व्यापारीलाई निकै गाह्रो छ, मर्का छ न्यु रोड क्षेत्रमा विभिन्न कुराहरूले गर्दाखेरि भन्छ।
पार्किङले गर्दा त मर्का छ नि त, पार्किङ बन्द गरेको छ, पार्किङले गर्दा धेरै मर्का छ।
यहाँ पार्किङमा गरेर खाना पल्केकाहरू हुन्, त्यो उनीहरू उठाएर खाइरहेका हुन् यहाँका टोलमा।
तपाईँहरू व्यापारी नै हो नि साँच्चीकै?
व्यापारी हो हामी।
भर्खरै मात्रै हामीले व्यापारीलाई सोद्धाखेरि हुन्न, फुटपाथ बढाए पनि पार्किङ त हुनुपर्छ भन्छन्।
होइन, पार्किङ चाहिँ पार्किङ छ त सुन्दारा छोड्दै त नि शुल्क गरिदिएको छ।
जताततै छ।
वडा अध्यक्षज्यूको
एक दिन लगाएको गाछ लगायो, 4 दिनपछि गाछ पनि उखाडी लग्यो।
उखाल्यो।
किन? त्यो पैसा कसको?
नामहरू मेयर साहबको काम ठिक छ कि छैन?
मेरो नाम भामा प्रधान।
ठ्याक्कै भन्नु।
ठिक छ, ठिक छ, धेरै राम्रो छ, मेरो लागि धेरै राम्रो छ, सबैको लागि राम्रो छ।
धेरै राम्रो, धेरै राम्रो छ। ल, हामी यहाँको स्थानीय जनता, दाइ व्यापारी नै हुनुहुन्छ, यहाँको स्थानीय जनता नै हुनुहुन्छ होइन त? दाइसँग कुराकानी गरौँ ल। होइन, यो कतिखेर के हटाएको हो, कस्तो हो भनेर थाहा छैन। तपाईँहरू यहाँ स्थानीय हो भन्दै हुनुहुन्छ, हामी होइन हुन्छ, अनि फेरि पछि हामीलाई गाली। नो कमेन्ट दाइ,
त्यो कसले लेख्ने यो कुरा?
हामीले लेख्ने भनेर आएको राम्रोसँग।
राम्रोसँग लेखिदिनु।
ल ठ्याक्कै भन्नुहोस्, तपाईँको स्थानीय हुनुहुन्छ होइन यहाँको?
स्थानीय यही त हो, यहाँ पसल छ नि हाम्रो।
यहाँ पसलमा यहाँ अघि काट्दा देख्नु भएन,
काट्दाखेरि देख्दाखेरि सोद्धाखेरि हामीले नगरपालिकाले पठाएको भनेको छ।
नगरपालिकाले पठाएको भनेर फेरि नगरपालिकाले रोक्यो, फेरि
अनि नगरपालिकाले आएर रोके, त्यो मान्छेले समातेर लग्यो।
लग्यो। नगरपालिकाको काम नगरपालिकाले नै रोक्यो। के हो त हिसाबले?
ट्याक्स तिर्ने हामी जनता, पैसा हाम्रो, हाम्रो पैसाको लगानीले यो सबै यस्तो राम्रो बनाएर दिएको छ, फेरि किन काट्नु पर्यो यसलाई?
यो हाल्दा राम्रो थियो होइन, निकाल्दा फेरि यो खुल्ला पार्नु पर्यो भनेर भनिराख्नु भएको छ वडा अध्यक्षज्यूले।
एक दिन लगाएको गाछ लगायो, 4 दिनपछि गाछ पनि उखाडी लग्यो।
उखाल्यो।
किन? त्यो पैसा कसको?
ओहो।
या त नगरपालिकाले आफ्नो पैसाले दिन्छ त हामीसँग पैसा नउठाओस्। अब यो कस्तो नराम्रो भएको छ, बिचमा निकालेको बिचमा राखेको, मतलबै भएन नि। यो
यो चाहिन्छ कि चाहिँदैन? आवश्यकता छ कि छैन न्युरोडको जनताहरूलाई अथवा यहाँ हिँडडुल गर्ने जनताहरूलाई यो बार?
यहाँ त्यत्रो आवश्यकता थिएन,
थिएन। जथाभावी मान्छे बाटो काट्न थाले, एक्सिडेन्ट बढ्न थाले भन्छन् नि, फेरि थिएन।
राम्रै थियो, त्यस्तो केही थिएन आजसम्म त केही भएको छैन, जरुरतै थिएन, किन लगाएको?
यहाँ राख्नुपर्ने जरुरतै थिएन। भनेपछि यहाँ काठमाडौँ महानगरपालिकाको नेतृत्वले पैसाको दुरुपयोग गरेको हो न्यु रोडको यो लगाएर, तपाईँहरू त्यही भन्नुहुन्छ।
हो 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 हो, एकदम त्यही भन्छु म।
नगरपालिकाले नै गरेको, नगरपालिकाले नै रोक्यो।
अब खै भन्छ नगरपालिकाले काट्नेलाई पठाएको छ, नगरपालिकाले समातेर लग्यो।
दाइ अघि यो काट्दा हुनुहुन्थ्यो तपाईँ, देख्नु भएको थियो? देखाएको थियो। महानगरको टिमले काटेको, महानगरको ड्रेस लगाएर आउनु भएको थियो?
थिएन, काम गर्ने मान्छेहरू मात्रै थिए।
थिएन। काम गर्ने मान्छे थिए, तर रोक्दा चाहिँ महानगरले रोक्यो।
माग्नले रोक्यो।
कति आवश्यकता थियो दाइ, यो आवश्यकता थियो कि थिएन यो बारको?
आवश्यक अब राखे राम्रै देखिएको थियो, अब नराखे त खुल्ला पनि राम्रै हो।
खुला पनि राम्रो हो। अहिले जसरी अहिले न्यु रोडमा अहिले विवाद भइरहेको छ फुटपाथ बढाउने कुरामा, व्यापारीहरूले के चाहेको छ?
फुटपाथ व्यापारीहरूले त फुटपाथ बढाएको त राम्रै हो, तर पार्किङ पनि भइदिएको अझै राम्रो हुन्थ्यो।
पार्किङ पनि भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो।
किनभने पार्किङ नभइकन त हाम्रो व्यवसाय त चलिरहेको छैन, त्यसले चाहिँ अलिकति गाह्रै परिरहेछ,
गाह्रो चाहिँ परिरहेको छ। जस फुटपाथ बढाउनु पर्ने हो, पार्किङ पनि हेरिदिनु पर्यो होइन?
हेरिदिनु पऱ्यो। हजुर,
भनेपछि यो ब्लक तपाईँले राखेको चाहिँ राम्रो भन्नुभयो होइन?
राखेको त राम्रै देखिएको थियो, किनभने प्यासेज पनि छ नि त, पैदल यात्रुको लागि ठाउँ त पुगिरहेछ।
तर यहाँ
तर फेरि यो बिरुवा चाहिँ कसले लगाएको, सबभन्दा चित्त दुखेको कुरा त यहाँ बिरुवा छ।
बिरुवा अस्ति रोप्यो, फेरि वडा नम्बर 22 को वडा अध्यक्षज्यूले नै यो सबैले हटाएको भन्ने कुराहरू आएको छ अघि मलाई।
खै त्यो कुरा चाहिँ थाहा भएन होइन, अब सुन्दाखेरि त होला,
यो सानो भयो, साँगुरो भयो, बिरुवा रोप्दाखेरि यहाँ हिँड्न नसक्ने भयो भन्ने कुराहरू कम्प्लेन आएर त्यही भएर हटाएको, जनताको गुनासो अनुसार भन्छ।
त्यो पनि त होला। अलि त्यो बिरुवाले त अलिकति ठाउँ चाहिँ साँगुरै पारेको थियो, त्यो कारण नै होला। अब बुझाइ चाहिँ हामीले त्यही बुझ्नु पऱ्यो।
ओहो,
अब रोहित
हुन्छ हुन्छ। हजुरको शुभ नाम? यहाँको व्यापारी हुनुहुन्छ, तपाईँको अगाडि नै यो काटिएको छ होइन?
काटेको छ।
अगाडि बुवा यहाँ के भइदियो हुन्थ्यो न्यु रोडमा त जुन तरिकाको विवाद छ पछिल्लो समय, फुटपाथ बढाउनेदेखि लिएर यहाँ विभिन्न योजनाहरू बने,
अब यो बाटो बनाउनेको विषयमा केही भन्न सक्दैन।
केही भन्न सक्नुहुन्न?
यो बौला देशमा चाहिँ जसले जे पनि हुन्छ।
जे गरे पनि हुन्छ। यो अहिले हेर्नु न, यहाँ अस्तिसम्म यहाँ बार लगाइएको थियो, अहिले फेरि हटाएछ। के छ, बार हटाउनु पर्ने कि राख्नु पर्ने तपाईँको के छ?
यो आँखा भएको जस्तो बार राख्ने हुँदैन, करोडौँ खर्च गरेर यत्रो पाइप राखेको पाइप त्यो मात्रै राखेर भइहाल्छ नि।
ओ ओ
यो यस्तो राखेर चाहिँ नि कोही मान्छे जुलुस आयो भने यसरी हल्लायो भने ढालिन्छ।
भाँचिन्छ।
व्यवसायहरू हुनुहुन्छ कि स्थानीय हुनुहुन्छ तपाईँहरू?
हामी व्यवसायहरू हो।
हामी व्यवसाय हो, व्यवसाय हो,
व्यवसायीहरू। अहिले व्यवसायीहरू आन्दोलनमा नै उत्रिरहेको छ, कतिपय व्यवसायीहरू पक्षमा छन्, कतिपय व्यवसायीहरू विपक्षमा छन्। ठ्याक्कै के हो न्यु रोडमा व्यवसायीहरूले गर्न खोजेको चाहेको चाहिँ के हो? ठ्याक्कै मेयर साहबले के गर्नु पर्यो?
यहाँ फुटपाथ बढाउनुपर्छ, बढाउनुपर्छ नि,
फुटपाथ बढाउनै पर्छ।
बढाउनु पर्छ, एकदम राम्रो बढाउनु पर्छ।
त्यो राम्रो। आखिर पार्किङले ओगटिरहेको ठाउँ हो नि त यो त।
त्यही त, विदेशमा हेर्नुहोस् न, विदेशमा हेर्नुहोस्, विदेशमा फुटपाथ ठुलो छ, गाडी हिँड्ने सानो बाटो छ।
पार्किङ हुँदाखेरि
किन यहाँ दुई पक्ष भइरहेको छ व्यापारीहरू, कसैले बढाउनु पर्छ भन्ने, कसैले बढाउनु होइन हुन्न भन्ने, के हो खासमा?
इन्टरनेसनल मापदण्ड अनुसार बढाउनै पर्ने हो नि। यो राजधानी जस्तो ठाउँमा, न्यु रोड जस्तो ठाउँमा आएर चाहिँ अब मान्छे अब तपाईँ दसैँ तिहारमा हेर्नु न कति भिड हुन्छ यहाँ, मान्छे लुटपाट चोरी चकारी कति पकेटमार, हाइवे केटाकेटीलाई हिँड्नलाई गाह्रो छ यहाँ।
ओहो
अब आखिर यहाँ त ओगटेको त त्यसै पनि ओगटेको थियो नि पार्किङले।
ओहो
यो पार्किङ गरेर खान पल्केकाहरूले चाहिँ रोक्या त हो नि हो।
रोकेको हो, कुरा पनि त्यही आएको छ, धेरैले भनिरहेको छ।
त्यही
अब यो हेर्नुहोस् त तपाईँको आँखा अगाडि बिहान बिहान यो काटियो, अहिले महानगरले रोक्दैछ, जनताको यहाँ ट्याक्सको दुरुपयोग गर्यो भन्छ, के हो खासमा?
हो, त्यही त
एकदम सही कुरा, एकदम सही हो।
दुरुपयोगै हो,
दुरुपयोग हो?
दुरुपयोग हो यो, दुरुपयोग हो।
यो के गर्ने, यो काट्नै पर्ने हो कि यो राख्न पर्ने हो?
यसलाई बढाएर राख्नुपर्छ,
त्यो बढाएर राख्नुपर्ने,
बढाएर राख्नुपर्ने।
बढाएर राख्नुपर्छ।
यसले राम्रो देखेको छ न्यु
छ
राम्रो देखाएको
रोडलाई, सुन्दरता सँगसँगै दुर्घटनाबाट बचाएको छ भन्छ नि।
राम्रो देखिएको छ। साना साना रुखहरू रोप्नुपर्छ यहाँ।
ओहो, तर रुखै यहाँ अस्ति रोपेको रुख पनि निकालेर फालियो।
निकाल्यो।
यस्तो यहाँका अब लोकलहरूको होला नि त, उहाँहरूलाई घरलाई छेकिन्छ, केही छेकिन्छ भनेर होला नि।
त्यो होइन, पार्किङमा गरेर खान पल्केकाहरू हुन्, त्यो उनीहरू उठाएर खाइरहेका हुन् यहाँका टोलमा।
तपाईँहरू व्यापारी नै हो नि साँच्चीकै?
व्यापारी हो हामी,
भर्खरै मात्र यहाँ हामीले व्यापारीलाई सोद्धाखेरि हुन्न, फुटपाथ बढाए पनि पार्किङ त हुनुपर्छ भन्छन्।
होइन, पार्किङ चाहिँ पार्किङ छ त सुन्दारा छोड्दै त नि शुल्क गरिदिएको छ।
जताततै छ, नि शुल्क पार्किङ छ
हो,
आर्मी
छैन?
पार्किङ नहुँदाखेरि व्यापार घटेको हो?
छैन,
छैन।
छैन छैन।
छैन।
के हो त के दर्शकबिन, हामी आफै यहाँ झुकिरहेका छौँ। कतिपय व्यापारी दाईहरूले पार्किङ यहाँ हुनुहुन्न, यहाँ खुल्ला हुनुपर्छ, फुटपाथ बढाउनुपर्छ भनिराख्दाखेरि कतिपय व्यापारी साथीहरूले पार्किङ त हुनैपर्छ, व्यापार चर्लम चुर्लुम डुबिसक्यो, हामी उठीबास लाग्न लागिसक्यो भनिसकेका छ। दुई पक्षीय व्यापारीहरूको कुरा नमिल्दाखेरि पनि यतिखेर यो न्युरोडको फुटपाथ विस्तारदेखि लिएर यहाँको विकास निर्माणमा अलिकता बाधा चाहिँ आएको छ जस्तो लागिरहेका छ।
अब यस्तो भयो के त यहाँ मान्छेहरूको सबै कुरा के देखिन्छ भन्दा विकास भएको देख्न नचाहने एक थरी छन् होइन। जहाँसम्म लाग्छ नि बालेन सर भनेको एक प्रकारको उहाँ छुट्टै पहिचान भएको व्यक्ति हो। किन यदि पार्टी भएदेखि मिसिन जानुहुन्थ्यो होला, उहाँ छुट्टै विचार भएको कारणले गर्दा उहाँले जति पनि राम्रो काम गर्नुभएको छ कति ठुला पार्टीहरूलाई यो काम मन परेको छैन। किनभने अहिले बालेनजीलाई चाहिँ जसरी हुन्छ डोमिनेट गर्नको लागि होइन, जुन प्रकारले उहाँले जुन काम गरेको छ त्यो चाहिँ विफल पार्नको लागि यो भूमिका रचेको अवस्था मैले देख्दछु।
के चाहेको छ न्युरोडमा जनताहरूले, के चाहेको छ? फुटपाथ बढाउने होइन, यो रिङ, यो जुन ब्लक छ यो होइन, यसलाई यो रेलिङ छ जुन, यसलाई राख्ने अथवा हटाउने जुन
देख्दाखेरि चाहिँ अब यो राख्दाखेरि राम्रो देखिएको छ। यदि फुटपाथ अब बढाउनु हो भनेदेखि चाहिँ अब यसलाई निकाल्न पर्ने नै हुन्छ जहाँसम्म लाग्छ। अब दुइटै काम त गर्न सकिन्न, किनभने एकतिर फुटपाथ पनि चाहिने र अर्कोपट्टि हामी यो बार पनि राख्दा त दुइटा त मिल्न सक्दैन। कि चाहिँ यसलाई निकाल्नु पर्ने हुन्छ कि चाहिँ अब जुन फुटपाथको लागि जुन व्यापारको लागि राख्ने कुरा छ त्यसको कारणले हुनसक्छ, केही योजना होला, उहाँ छुट्टै विचार भएको मान्छे व्यक्ति हुनुहुन्छ। किनकि बालेन सरमा मिसन छ, भिजन छ, योजना छ। यदि गर्ने भएदेखि यतिका वर्षसम्म केही पनि गर्न सके नेताहरूले आए कति आए कति अस्थायी उदाए होइन, र पनि अहिले राम्रो काम गर्नुभएको छ। जनताको हित विपरीत उहाँले काम गर्नुहुन्न, तर उहाँले गर्दै गरेको काममा चाहिँ बाधा ल्याउने अवरोध ल्याउने काम चाहिँ अहिले भएको छ।
भएको छ।
मैले देखेको चाहिँ यही नै हो।
र यो विषयमा के हो त यथार्थ, हामी सम्बन्धित निकायमा गएर बुझ्नेछौँ। अध्यक्षज्यू नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार। आराम त छैन, अलिअलि दौडधुपै छ।
आज सार्वजनिक बिदाको दिन पनि अफिसमा देखियो तपाईँलाई।
अनि सार्वजनिक बिदाको दिन कामले आएको बिदा भन्ने हुँदैन, सार्वजनिक काम जनताको लागि काम गर्ने बिदा भन्ने हुँदैन हामीलाई।
बिदा भन्ने हुन्न, बिदा भन्ने हुन्न। हामी पनि यसो न्युरोडमा घुमिराख्दाखेरि त्यहाँको बार हटेको देखियो। के हो खासमा उडाले हटाएको हो कि महानगरले हटाएको हो?
हजुर,
खासमा त्यहाँ जनताहरू पनि दुविधा रहेछ।
वडाले यहाँ वडावासीहरूको गुनासो आयो, यहाँ अरू पनि थुप्रै। यो खास वास्तवमा यो इस्यु चाहिँ पहिला पनि बाटो छेकियो, हिँड्नलाई अप्ठ्यारो भन्ने खालको कम्प्लेन त थियो होइन, तर पनि यति चर्को आएको थिएन।
ओहो
अस्तिदेखि यो फुटपाथ बढाउने के के भन्ने कुरा आएदेखि यो बाटोमा हिँड्ने मान्छेले साँच्चै नै गाह्रो भएको भए अब फुटपाथ बढाउनुभन्दा अघि पछि यो कुरा आएको थिएन, यो चर्को आएको अहिले नै हो।
ओहो
बरु पेटी पनि एकचोटि हटाइदियो भने हामीले सहिलो हुन्छ कि भन्ने चाहिँ अब जनगुनासो आयो, माग आयो, त्यो अनुसार हामीले हटाइदिएको हो होइन।
अँ
अब पछि फेरि राजुजीले हाम्रो नगर प्रहरी बलको चाहिँ प्रमुखले चाहिँ
ओहो
दाइ यसो यहाँ गर्नुभएको रहेछ भन्ने खालको कुरा आएपछि ठिक छ नि, त्यसपछि समन्वय गरेर गरौँ भन्ने हामीले काम रोकिदिएको छौँ।
ए अहिले त काम रोकियो, महानगरले काम गर्यो फेरि महानगरले रोकियो भन्दै जनताहरू गुनासो पोख्दैछ।
हजुर हजुर, हामी यस्तो हो,
जनताको पैसा सदुपयोग भएन, के गरेको यो मेयर बालेन शाह र चिनीकाजी महर्जनले भन्छन् नि।
दुरुपयोग भएको पनि नभनौँ होइन, त्यस्तो होइन, जनताको पैसा खेर जाँदैन, त्यसलाई अन्त कतै व्यवस्थापन गरिन्छ उपयुक्त ठाउँमा र त्यहाँबाट लगेको चाहिँ रुख हामीले स्कुलहरूमा होइन, यहाँ गणबाल पाकोमा खिचापुर व्यवस्थापन गरेको छौँ, एउटा पनि रुख मर्दैन।
ओहो ओहो
म पनि अब प्रकृति प्रेमी, वातावरण प्रेमी भएका, हजुर हजुर हजुर, यही अनुसार हुन्छ।
ओहो अहिले अफिसमा पनि देख्यौँ हामीले रुख बिरुवा टक्क साइडमा राख्नु भएको छ।
अब काटेको चाहिँ ज्यालास्यालाको कुरा चाहिँ आफ्नो ठाउँमा छ, तर जनताको माग पुरा गर्दाखेरि कहिलेकाहीँ यस्तो हुन्छ होइन। अब त्यसको मतलब के हो भने हामी फ्लेक्सिबल छौँ, हामी लचक छौँ, जनताको माग अनुसार हिँड्न तयार छौँ भन्ने पनि सन्देश दिन खोजेको, किनभने हामी जनप्रतिनिधि हौँ होइन, हामी जनताको लागि नै काम गरिरहेको भएको कारणले जनताको माग अनुसार राख्छौँ, जनताको माग अनुसार चाहिँ अब त्यसलाई झिक्छौँ र समयअनुकूल हामी फ्लेक्सिबल हुनुपर्छ भन्ने पनि एउटा राम्रो सन्देश हो।
ओहो
हामीले यसरी काम गर्छौँ र भोलि अब महानगरको जिम्मेवार होइन व्यक्तित्वहरूबाट चाहिँ अब यसलाई रोकिदिनु भन्नुभएको छ, रोकिदिन्छौँ, छलफल गर्छौँ र हामी एक आपसमा समुदायमा अब हामी आफ्नो ढङ्गबाट तर्क राख्छौँ, उहाँले सम्झाउने कोसिस गर्छौँ र त्यसमा हामी चाहिँ यो मुठभेडको अवस्था चाहिँ आउँदैन।
ओहो ओहो भनेपछि जुन हल्ला चलेको छ अहिले बजारमा, न्युरोड बजार तातिएको छ होइन, जुन तरिकाले तपाईँहरूको नगर बैठकमा पनि होइन मेयर साहब र तपाईँको त्यस भएपछि यो रेसिपी फेर्न पो गरे कि क्या हो भन्ने छ नि, यो सबै सरासर गलत हो।
हजुर हजुर, होइन होइन, त्यस्तो होइन, एकदम एकदम गलत छ होइन।
समन्वयनमा हुन्छ अब काम अगाडि।
हामी सँगै भोलि फेरि हिँड्नुपर्छ होइन। आज मेयर साहब र मेरो बिचमा जुन विवाद छ भोलि सँगै होला होइन। यो भनेको त एउटा 3 वर्ष अझै सँगै हिँड्नुपर्ने यात्रा बाँकी नै छ।
ओहो भनेपछि जनताको हितमा काम छ भने सँगै हिँड्नुहुन्छ, जनताको हितमा छैन भने आवाज पनि उठाउनुहुन्छ, पछि हट्नुहुन्न।
एकदम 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 एकदम। हिजो थियो नि त, हामी काठमाडौँ मलमा आरबी कम्पनीमा डोजर चलाउँदाखेरि उहाँ म सँगै थिएँ, अनि अन्डरग्राउन्ड पार्किङ हटाउँदाखेरि पनि सँगै थिएँ, सुकुम्बासी सवालमा हामी सँगै थियौँ, कुनै विषयमा सँगै हुन्छौँ, एउटा यात्रा हो होइन।
सँगसँगै हिँड्नु भएको थियो। ओहो ओहो। अँ
हाम्रो कार्यकाल 3 वर्ष अझै बाँकी छ। कुनै कुरामा उहाँ र मेरो विमति होला, तर विमति राख्दैमा शत्रु होइन।
अँ
अनि फरक मत राख्ने मान्छे खराबै भने हो कि भन्ने खालको त्यो संशय शङ्का चाहिँ गर्नु भएन। किन भन्दाखेरि फरक कुरा राख्ने मान्छे, विमति राख्ने मान्छे पनि मित्र हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हेर्नुहोस् होइन।
अँ समन्वयन भयो कि भएन मेयर साहबसँग?
समर्थन गर्दैमा
अहिले त बाहिर हुनुहुन्छ नि त मेयर साहब, बाहिर गएको बेला के गरे फेरि भन्ने खालको एक खालको हल्ला पनि चलेको छ।
होइन, अब बाहिर जानुभएको छ, उहाँलाई शुभयात्रा होइन, उहाँ जुन उद्देश्यले जानुभयो त्यो सफल होस्, मेरो शुभकामना छ।
अँ अँ
फर्केर आउनु भएपछि फेरि जनताको लागि काम गर्नु छँदैछ र मेरो अपेक्षा मरेको छैन।
अँ
जनताको लागि हामी फेरि सँगसँगै हातेमालो गर्दै हिँड्ने अवस्था रहिरहन्छ, त्यो सम्भावना अझै पनि बाँकी छ।
अँ
3 वर्ष भनेको लामो समय हो होइन।
अँ
त्यो भएको कारणले त्यो अपेक्षा जिउँदै रहोस् होइन। त्यो मेरोमा मात्र भएर भएन, उहाँको मनमा पनि चिनकाजी भन्ने मान्छे मेरो मित्र हो, मेरो परिवारको सदस्य हो, यसले पनि जनताको लागि राम्रो काम गर्छ भन्ने कुरा एकपक्षीय हुनु भएन।
ओहो।
उहाँको पनि मनोविज्ञानमा मेरो विषयमा बुझ्नुहोस् भन्न चाहन्छु कि चिनकाजी भन्ने मान्छे कस्तो खालको, म तपाईँलाई अहिले चाहिँ आत्मप्रशंसा होइन, म भन्न चाहन्छु हजुर।
अँ ओहो ओहो। हामीले देखेका छौँ त, तपाईँले आफैले पनि भन्नुभयो पहिला विकासको काममा सँगसँगै हात समात्दै हिँड्नुभयो, अहिले जनताको गुनासो आइसकेपछि अगाडि उत्रिनु भएको तपाईँ।
त्यो भएको कारणले हजुर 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 त्यो भएको कारणले चाहिँ यहाँ जनताको प्रतिनिधि, जनप्रतिनिधि चाहिँ जनताको माग अनुसार होइन अब हामी उठबस गर्नुपर्ने हुन्छ।
ओहो ओहो
हामी चाहिँ जनताको आवाजलाई मुखरित गर्ने एउटा माध्यम पनि हो होइन। न्युरोड कसरी बनाउनु भन्ने कुरामा छलफल नभएको कुरामा हाम्रो विमति हो। छलफल गरेको भए पारदर्शी ढङ्गले चाहिँ हामी वार्तालापमा बस्न पाएको भए यो समस्या हुँदैन थियो होला।
ओहो
मलाई कन्भिन्स गर्नुहोस् भन्नु खोजेँ, मैले बुझेको कुरा म जनताले बुझाउँछु होला होइन।
अँ
यो एकपक्षीय ढङ्गले चाहिँ जबरजस्ती काम गर्नु खोज्दाखेरि यो मुठभेडको अवस्था आयो। अझै पनि समय बाँकी छ, अझै पनि बिग्रेको केही छैन।
अँ
न्युरोडमा पेटी बढाउने कुरा, 24मा मात्र गर्ने कुरा मलाई के आपत्ति भएछ, छलफल गरौँ।
अब चाहिँ के हुन्छ, त्यो जुन बारहरू तपाईँले निकाल्नुभयो होइन, वडा नम्बर 23ले निकालेको छैन, 22ले मात्रै निकाले, 24ले निकालेको छैन, अब न्यु रोडभरि।
हजुर होइन, वडा नम्बर 24 सुरुवात भएको वडा नम्बर 24कै आज कार्यकारीलाई फोन गर्ने वडा नम्बर 24को वडा अध्यक्ष मसँगै थिएँ।
ए वडा नम्बर 24ले हो सुरुवात गरेको, 23ले गरेको, मचराजा महर्जनज्यूले गर्नुभयो।
24 23, सरी 23को मतराजाजीले आफैले फोन गर्नुभएको छ। हजुर, त्यो भएको हामी सहकार्यमै छौँ, समन्वयमै यो काम भएको हो होइन।
अँ
यो मेरो मात्र सरोकारको विषय होइन, उहाँको पनि त्यहाँको वडावासीहरूको चाहिँ माग थियो होइन।
अँ
यो बार यसरी राख्दै हिँड्न अप्ठ्यारो भयो भनेको त्यहाँबाट सुरु गरे हो।
अँ भनेपछि त्यो बार सबै हट्छ न्यु रोडमा, जुन तरिकाले अस्ति तपाईँले वृक्षारोपण गरिराख्नु भएको थियो त्यो पनि हट्यो बिस्तारै, त्यहाँ जनताको गुनासो आएपछि, बार पनि जनताको गुनासो आएपछि अब त्यहाँ खुल्ला हुन्छ त्यो होइन, पहिला जस्तो थियो न्यु रोड त्यस्तै हुन्छ, बारसार सबै हट्ने भयो।
हजुर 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 स्थानान्तरण भएको भन्ने बुझौँ न। हजुर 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 हजुर
के छ अब मेयर साहबसँग होइन, अब पछिल्लो समय अगाडि हामीले अन्तरालमा कुरा गर्दाखेरि पनि तपाईँहरूको सम्मेलन भएको छैन, भेट होइन, बैठक भएको छैन, साँच्चीकै मेयर साहबलाई भेट्नै गाह्रो वडा अध्यक्षज्यूलाई नि
हजुर होइन, यसको लागि चाहिँ केही जिम्मेवार साथीहरूले पहल गर्दैछ होइन।
कामको विषयमा पनि फेरि
म अरू जनता महानगरवासीले जस्तो गुनासो गर्दिनँ
के हामीले भनिदिनु पर्ने हो? अब भिडियोमा आएर मेयर साहब वडा अध्यक्षज्यूसँग भेट दिनु होला भनेर अनुरोध गर्न चाहन्छु, हामीले भन्नुपर्ने हो?
होइन। यसको लागि होइन त्यस्तो अवस्था आएको छैन होइन।
ए
त्यो भएको कारणले चाहिँ महानगरमा हाम्रो संस्थामा जिम्मेवार साथीहरूबाट पहल भइरहेछ।
ओ ओहो
कुनै दिन संवाद होला, कुनै दिन छलफल होला र प्रमुखज्यू र मेरो एउटै कुरा होला, एउटै वाक्य होला होइन।
ओहो
त्यसमा जित र हार हुँदैन। यो सहर बनाउने कुरामा, यो महानगर बनाउने, समृद्ध बनाउने कुरामा मेरो र उहाँको फरक मत हुनुपर्छ जस्तो लाग्दैन।
अह अह
किन म पनि यही काम गर्नलाई बस्या हो, उहाँ पनि यही काम गर्नको लागि बस्या हो।
ओहो
कहिलेकाहीँ अब छलफलको दौरान वाद विवाद होला होइन, विमति होला, तर अझै पनि 3 वर्ष बाँकी छ भन्ने कुरामा म सँगै काम गर्नुपर्ने अवस्था आउँछ, अवसर आउँछ भन्ने कुरामा विश्वस्त छु र अपेक्षा छ।
अह
र तर त्यो सबै हुनको लागि के हुनु पर्यो, एउटा चाहिँ कार्यशैलीमा संवाद, समन्वय, सहकार्य भन्ने चाहिँ हुनुपर्छ। हेर्नुहोस्, बिना चाहिँ समन्वय, सहमति, समझदारी चाहिँ अघि बढ्न खोज्यो मुठभेड हुन्छ। हेर्नुहोस् होइन, हामी पारिवारिक रूपमा पनि समन्वय भएन भने कलह हुन्छ। त्यो भएको कारणले यत्रो संस्थामा, यत्रो महानगरमा हामीले के गर्ने भन्ने कुरामा एक खालको चाहिँ अभ्यास, परम्परा होइन, त्यो चाहिँ कायम राख्नुपर्छ र छलफलबाट, समन्वयबाट गरौँ भन्न चाहन्छु।
अह तपाईँहरू त यहाँ व्यापार गर्नुहुन्छ, अहिले व्यापारीलाई निकै गाह्रो छ, मर्का छ न्युरोड क्षेत्रमा विभिन्न कुराहरूले गर्दाखेरि भन्छ नि।
हो, पार्किङले गर्दा त मर्का छ नि त, पार्किङ बन्द गरेको छ, पार्किङले गर्दा धेरै मर्का छ, मान्छे गाडी लिएर आउँदैन, पार्किङले गर्दा हाम्रो व्यापार पनि ठप्प परेको छ।
अह ओहो, साँच्चीकै काठमाडौँ महानगरपालिकाको नेतृत्व जुन तरिकाको चर्चा मात्रै छ, वास्तविक न्यु रोडमा चाहिँ व्यापारी मर्कामा छन्, त्यही हो कुरा, फुल एन्ड फाइनल।
चर्चामा छ, वास्तविकता हाम्रो व्यापारीहरूले मर्कामा परेको छ, मर्कामा छ। फाइनल कुरा त्यही हो।
कमसेकम पार्किङ भइदियो भने
कतिपयले भन्छन् तर व्यापारीहरू साथमा छन्, 10% मात्र हो विरोधमा भन्छन् नि, के हो खासमा यो?
अब यो त जानकारी कहीँ कोही आधार त छैन त्यसको।
छैन।
कुनै पनि व्यापारीसँग सोध्नुहोस् तपाईँ, गाडीको पार्किङ भइदियो भने हाम्रो व्यापार हुन्थ्यो। अहिले गाडीको पार्किङ छैन, हामी दिनभरि खाली बस्या हो।
गाडीको पार्किङ गरेर लथालिङ्गै बनाउने हो न्युरोड भन्छ नि फेरि कतिपय जनताहरूले।
त्यस्तो त केही छैन, जोसँग गाडी छैन उसले भन्छ यो कुरा,
केही छैन। गाडी हुनेहरू खुसी साथ यहाँ पार्किङ गरेर सपिङ गर्नुहुन्छ, त्यसले गर्दा व्यवसायलाई नै फाइदा हुन्थ्यो।
अनि जान्थ्यो, फाइदा हुन्थ्यो। अनि हामीले फाइदा हुन्थ्यो भने त हामी त ट्याक्स।
हुन्छ, हस् हस्।